सो गाइज फाइनली तपाईहरुलाई फेरि पनि welcome आजको मेरो अर्को भ्लगमा। भनिसकेपछि हामी फाइनली कता छौँ त भन्दाखेरि आजको भिडियोमा म तपाईहरुलाई ठुलोढुङ्गाको भिजिट गराउँदैछु हैन। हड्डी कसले हड्डी कहाँबाट आयो साथीहरू? यहाँ हड्डी आ भनेर भन्नुपर्दाखेरि ठ्याक्क लाएर दिनको कति बजेको छ? I think 9, 9:30, 10 बज्नु लागेको होला। 10 बज्नुको हाराहारीमा भिडियोको स्टार्ट गरेको छु मैले। अनि म आजसम्म एकदमै आरामै छु साथीहरू, पक्कै पनि तपाईँहरू पनि आरामै हुनुहुन्छ। हिजो हिँडेर खादबारी आएको, फेरि हिँडेर भन्ज्याङसम्म आएको, अनि त्यो कारणले खुट्टा दुखेर चाहिँ थोरै बिरामी छु। तर केही छैन, तपाईँहरूको मायाको कारणले गर्दा म आजसम्म एकदमै आरामै छु। सो हामी ठुलोढुङ्गा छिट्टो घर जानु भन्ने कुरा थियो कि साथीहरू, अनि तर यहाँ अलिकति फेरि यहाँ अर्को समस्या आइपरेको भएको हुनाले चाहिँ अब 2 बजीसम्म हामीले पर्खिनु पर्ने भयो दाईहरूलाई। अनि त्यो भएर के गर्ने के गर्ने भयो, अनि के गर्नु त्यतिकै कोठामा सुतेर बस्नुभन्दा त बरु ठुलोढुङ्गा चल्दिउँ भनेर आएको। यस्तो यहाँको नजारा यस्तो बवाल छैन साथीहरू, कसम भनेको हेर्नु त वाउ है। मेरो चाहिँ कतिपल्ट धेरैपल्ट भइसक्यो यो आएकोमा चाहिँ भन्दै, तपाईँहरू त नआएको जस्तो होइन, तर यो आमामा कस्तो तपाईँहरूलाई डर लाग्छ कि लाग्दैन? यहीँ चाहिँ डराउँदिनँ है, तर म यहीँ चाहिँ डराउँदिनँ। त्यो थियो नि अस्ति चुचे ढुङ्गा, त्यो चाहिँ कसम भनेको यति अग्लो छैन। यदि तपाईँहरू नगए हुनुहुन्छ भने एकपल्ट चुचे ढुङ्गा पनि जानु होला है। सोबोकमा पर्छ हाम्रो, के भन्छ यो चिचिला 2 I think 3 होला क्या हो, सोबोकमा पर्छ। अनि ठुलोढुङ्गा आएर चुचे ढुङ्गाको प्रचार किन भनेर नभन्नु होला, यहाँ देखिराख्दा सम्झेको बेला भनेको, म फेरि सम्झेको बेला भनिहालिनँ भने कुराहरू बिर्सिहाल्छु साथीहरू, त्यही भएर है। सो यहाँ पनि एकदम बवाल छ, यहाँ त नआउने कोही हुनुहुन्न नै होला I think. अनि नजारा यताको यति बवाल छ नि साथीहरू, यति बवाल छ नि। यता मानेभञ्ज्याङ उँभो अरुणथान, अब नजिकको साथीहरूले त किन भनिरह अब जस्तो हुन्छ होला टाढाको साथीहरूलाई है यो जानकारी चाहिँ। अनि यहाँ भनेको यहाँ के के पाउँछ, चटपटी पाउँछ, विशेष भनेको सरुवा पाउँछ, सरुवा। अनि अस्ति ढाडे बजार लागेको यता हो ल। अनि यता त यो के भन्छ के पो ठाउँको नामै बिर्सिन्छु साथीहरू। अब फेरि मलाई मुखमा त चेवा आइरहेछ, तर चेवा यता होइन, मलाई त्यो पनि थाहा छ, तर चेवै जस्तो लाग्छ कि ठाउँको नामहरू, एउटै ठाउँको नामहरू म कन्फ्युज हुन्छु नि त। अनि यहाँबाट चाहिँ टक्क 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 यहाँ छ हिरो हिरोनीहरू है, हिरो हिरोनीहरूको अवस्था पनि देखेन।
ओभर निन्द्रा लाग्यो यार।
मामा भन्छौँ हामी त, के हो मामा भन्छौँ के हो है साथीहरू।
जानुभएको छ है।
ल समृद्ध खादबारी नगर, खादबारी 3 मानेभञ्ज्याङ, 3 पो रहेछ मानेभञ्ज्याङ त, म राम्रै देखेँ।
समृद्ध खादबारी नगर, खादबारी 3 मानेभन्ज्याङ स्थित पर्यटकीय स्थल
आमामामा झलझल होला नि ब्याग पनि,
ऊ त्यहाँ पनि जाऊँ न, त्यहाँ घोसला जस्तो रहेछ।
लोरुङको पो त त्यहाँ लोरुङ प्रतिमा खादबारी नगरपालिका नगर प्रमुख श्री महेश थपलियाज्यू
त्यहाँ त जानु हुँदैन त, जानु दिँदैन नि त्यहाँ त,
हो, बनाएको छैन अझै।
जानु दिँदैन हौ, बनाइहालेको छ तर जानु दिँदैन
थपलियाज्यूबाट अनावरण।
नि साथीहरू, यहाँ जानै दिँदैन भनेर भन्छ फेरि गाह्रो छ साथीहरू यो भ्लगमा चाहिँ पाए बोल्नु पनि।
महेश थपलियाले
अस्ति
इति सम्बत
पाङमाको सरुवामा चिनी लगाएको भनेको पाङमाली राईहरूले झन्डै मारे, पाङमाको बाटो हिँड्नै नदेला जस्तो भन्दै थिएँ।
भन्दै थियो।
त्यति साह्रो पनि होइन, तर हामीले खाएकोमा चाहिँ चिनी चाहिँ चिनी नै थियो, हामी चाहिँ चिनी हाल्छौँ साँच्चै भनेको।
के
गुलियो सरुवा चिनी जान्छ नि हो, जाडको सरुवा अर्कै हुन्छ, तर यस्तो चाहिँ हो अब ढाडे बजार भन्नु बित्तिकै सबै सरुवा पाङमाकै हुन्छ भन्ने चाहिँ हुँदैन, अरू ठाउँको पनि हुनसक्छ। पाङमालीमा त त्यो नहुनुपर्ने चिनी जस्तो लाग्छ हामीलाई चाहिँ, किनकि बेस्ट हो नि त पाङमा त ढाडे बजार।
ढाडे बजार चाहिँ कहाँ लाग्छ? ढाडे बजार कहाँ लाग्छ?
यहाँ ऊ यहाँ
त्यहाँ कहाँ?
ए त्यो मकै बारीदेखि उता नजारा यस्तो दामी छैन हौ साथीहरू, घाम लागेर बबाल भइरहेछ यहाँ।
आई भुँडी दुख्यो तर मलाई
के यो ए
आँखा सानो गराउँदा गराउँदै आँखै दुख्न थाल्यो।
यस्तो अल्छी लागिरहेको छैन, अल्छी लागिरहेको थियो, सुत्नु मन लागिरहेको थियो।
यहाँ बत्ती बल्थ्यो त के गर्ने?
बल्न थालेको
कहाँ बेलुकी ए दिउँसो बाल्छ त, ए निकालै छ अब त सबै। ए त साथीहरू साँच्ची पहिला त बत्ती पो थियो त, अहिले छैन रहेछ। यहाँ त बेलुकी पो राम्रो हुन्थ्यो त, नभए झट्ट बत्ती चट्ट चट्ट टक्क लगाएर।
मजा हराम खोरै भएछ नि त अहिले त।
अब हाम्रो गाउँमा पनि यस्तै बनाउने भन्ने सोचिरहेको छौँ हामीले, छिरुवा तालतिर बन्जी जम्प हान्नेहरू
ए त्यो चाहिँ मेरै उमा बन्न चाहन्छ भने बाटो त्यो डाँडाले छेकिहालेको छ नि।
होइन। माल्टा कुन हो? माल्टा डाँडाले छेकेको। यता के हो यताको ठाउँहरूको नाम? बाह्र विषय भनेको पनि यतै हो नि त।
भनेको अलिकति धोकु पो त यता उता धोको
यो सुन्ने होला है।
सुन्नु भएन,
भन्न चाहन्छु।
सुन्नुभयो तपाईँहरूले केही? मेरो विचारमा सुन्नु भएन जस्तो लाग्यो।
सुन्नु होला है।
सकेसम्म म राम्री भएर आउने कोसिस गरेको।
ए उठ्नु यहाँ, नत्र फोटो नबिगारिदिनु। छिटो उठ्नु न।
यहाँ
खिचिरहनु भएको घाममा उभिएर छिटो।
यस्तो हालत भइसक्यो साथीहरू, हेर्नु त मेरो घाम हेरौँ न, हामी घाम कहाँ छौँ? घाम यहाँ रहेछ। क्वाप्पा निल्दिन्छु घामलाई म। अनि हामीले यति धेरै फोटो खिच्यौँ नि साथीहरू, यस्तो राम्रो नजारा आयो नि फोटो खिच्दा। तर यो चाहिँ सुतिरह्यो।
काम नपाएपछि यस्तै हो।
यहाँ राम्रो राम्रो केटीहरू भएको भए त नि कस्तो मखै भएर
अहिले मक्खै भएर पुरै भिडियो हिजो नाचिरहेको थियो, केटीहरू देख्नु बित्तिकै आज चाहिँ केटीहरू नभएर उदास छ।
नाचिरहेको थियो हिजो म। अब चाहिँ हेर न,
मेरो पाला त्यस्तो छ।
हेर्नु न साथीहरू, मेरोमा कस्तो राम्रो चिम्टी छ। I have beautiful चिम्टी नि।
यस
मेरो छाया हेर्नु न, छाया साथीहरू। यो दुलोबाट ल तपाईँहरूलाई टुङ टुङ टुङ। यहाँबाट त उता म छिराउनु सक्दिनँ, के गर्नु, गाह्रो पो छ त फेरि। चप्पल चाहिँ हेर्न सक्नुहुन्छ है फेरि, बबालै छ है चप्पल चाहिँ।
इन्डियनी भएको त यहीँ हानिहालिन्छ।
फोटो खिचिदिँदिनँ त म त, पोस्ट दिँदो रहेछ फोटो खिच्नु त। अघि चाहिँ ऊ चाहिँ सुतेर,
त्यसलाई सिक्नु
राम्रो हावा
कसले सुत्नु भनेको थियो।
लुखा त।
के गर्छ गर्छ, ए के गर्छ गर्छ साथीहरू। पाना यति धेरै छ नि साथीहरू, पाना यहाँ पनि देख्न सक्नुहुन्छ। पाना टुङ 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 यहाँबाट छिऱ्यो है, यो चाहिँ छिर्नु सक्दो रहेछ। अब यता हेर्नु त, पानाभित्रको सलिना कस्तो देखिरहेछ, कति राम्री देखिरहेछ पानाभित्रको सलिना।
जिउ जिउ
ए
गर्नु न होइन,
ल देख्नुभयो, घर झगडाहरू पनि म त देखाइदिन्छु त्यो साथी उसलाई।
मैले जिउ जिउ गर्ने रे क्या। अरे बुढा भनेर।
मुख गनायो त यहाँ।
ल
हामी फेक्मालुङ ढुङ्गाबाट अब तार बाहिर आइसकेको छौँ साथीहरू।
यो एकदमै चिमोटेको छ मलाई।
यताको
यहाँ यहाँ यसरी मासु चिमटेर यता घुम्दैन।
फाइनली हामी प्रवेश माथिल्लो ताल। के पो भन्यौ अनुले अघि यो रेस्टुरेन्ट
अरे नाइ रिसोर्ट
हुँदिनँ यार, अबदेखि मैले ढोकाहरू पनि खाइन्छ है।
अर्कै भनेको थियो अघि त।
क्याफे भन्ने
ए क्याफे भन्यौ र, म त अरू के भने जस्तो लाग्यो।
अन्दर डालो
ए यहीँ हो गौतम बुद्धले नमस्ते गरेको मलाई।
यहीँ हो।
ए यो
गौतम बुद्धले
नमस्ते नाना।
म यस्तो भाग्यमानी छु कि म गौतम बुद्धले सुधो नमस्ते गर्छ गाइस।
खानेकुरा छ भने
ल के छ हौ यहाँ?
चाउमिन।
खोला बग्नै छोड्यो। यो चाहिँ मलाई एक साह्रै मनपर्ने झन्डा है साथीहरू, my favourite. यही त हो नि होइन तामाङहरूको, के के हो यस्तै त हुन्छ तामाङहरूको। यहाँ पाना पाना छ, अब कहिले तपाईँहरूले नदेखेको छैन। ओ ओ बच्चै छ साथीहरू,
तपाईँहरूले कहिले देख्नुभएको छ कि देख्नुभएको छैन यस्तो राम्रो पान?
दुईजना केटाकेटी छ, नानीहरू जस्तो छ है।
ढाडे बिरालो, ढाडे बिरालो यहाँ चाहिँ
अझ ढाडे बिरालो पऱ्यो।
देखेन अझै मुख अलि अलि।
के भएको छ?
कस्तो ब्युटिफुल है साथीहरू। 6मा छैन नि त, ल अब 6मा लाएँ मैले। अब मैले 6मा लगाइसकेँ साथीहरू। बेलुकी पो राम्रो हुन्थ्यो यहाँ त। किन गइन्छ त भित्र चाहिँ? फोटो खिच्ने भनेको होइन, आइज लु। यस्तो मस्त मस्त खिचिदिन्छु नि म साथीहरू फोटो त। फेरि क्यामेराम्यान त फेरि मलाई बोलाइहाल्नु है तपाईँहरूको बिहेतिर। तर फुल चाहिँ सिद्धेको रहेछ। अस्ति यो पल्लोमा ढाडे बजारमा कस्तो राम्रो फुलिरहेको थियो है। पाना चाहिँ यति धेरै छ नि साथीहरू, पाना चाहिँ हेलो पाना, खुट्टाको नजारा।
नुहाइ धुवाइ हो यो। बाँस पो रहेछ।
हामी पनि घरमा यस्तै बनाउँ न।
के चिज रहेछ?
अब मैले सोचिरहेको छु साथीहरू, पछि म पनि पैसा कमाएर एउटा यस्तो सानो राम्रो घर बनाउने, अनि यस्तैहरू बनाउने, अनि यस्तो पनि बनाउने, अनि यस्तो पनि टाङ्ने भन्ने सोचिरहेको छु। अनि तपाईँहरू पनि फोटो खिच्न आउनु ल, ल ल, तपाईँहरू पनि फोटो खिच्न आउनु ल। त्यो एउटा चाहिँ किन तलै बसिरहेको हौ? किन नआएको? यहाँ आऊ।
इन्भिटेसन
खानेकुराहरू के मम्मी, खानेकुराहरू
खानेकुरा केही पाउँदैन त यहाँ, पाउँदैन हौ।
चाउमिन पाउने रहेछ। मैले
उसलाई हेर साथीहरू, केही देख्नु हुँदैन। कुरमुरे देख्यो, औ कुरमुरे खाऊँ न।
इन्भिटेसन कार्ड पठाउनु।
आइसक्रिम देख्यो, आइसक्रिम चाहिँ डल्लै खायो होला। हिजो आँप खान्छु भने अनि आँप किन्दै गर्दा एकै चाना पनि खाइसकेन डल्लो, यस्तो छ।
कसले पो लगाइदियो त्यो आफ्नो
आँपै छोडिएछ साथीहरू। 1 केजी आँप किनेको थिएँ, भेस्ट किन्नुहरू पसेको थियौँ, सिधै ए छोडिएछ।
ऊ त्यो हेर्नु चाउमिन बास्ना।
फोटो खिच्नु पर्ने हो मैले? हो साँच्चै हो? रियलमा हो?
सिङ्गल।
नमस्ते गर नि त एकचोटि नानालाई, दुईजनाले। आहो म त खिचिदिनँ त, तैँले गरेन छिटो। कस्तो कालो आएको। ए यसो गरेर चाहिँ फुलाउँदो रहेछ नि दुईजनाले पलेन्टी खुट्टा त। कस्तो बवाल पोच भयो यो पोच चाहिँ कसैले खिचेको छैन होला। फाइनली त्यो गाइस हामीले फोटो खिचिसकेको छौँ होइन। अनि आजको दिन भनेको एकदम यस्तै हुँदैछ। पाना त यता पनि छ है फोटो खिच्ने भए। फोटो खिच्नु पानामा फोटो खिच्नुको लागि चाहिँ ठुलोढुङ्गा आउनु होला, एकदमै ठुलो ढुङ्गादेखि माथिको रिसोर्टमा छिर्नु होला है त। गुडेसहरू यता पनि छ, म छिर्दैछु त्यतिर। ऊ हेर्न के गर्नु, ओ नो, आयो यहाँ पनि राम्रो रहेछ नि त। के पो भन्छ, के पो भन्छ चराको गुँडलाई? नेस्ट। यस नेस्ट। इङ्ग्लिस धेरै आउनु पनि गाह्रो छ फेरि।
नेक्स्ट
नेक्स्ट
नेस्ट नेस्ट नेस्टभित्र दुईवटा चरा र चरी भगेर भगेरी बसिरहेको छ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ है।
नेक्स्ट भन्छ।
यहाँ उ गर्दो रहेछ के भन्छ
भगेर र भगेरी कालो देखिरहेको छ तर।
साथीहरू सबैसँगै आएपछि रमाइलो गर्ने ठाउँ रहेछ फायर क्याम्प गर्ने।
हो फोटो खिचिदिनु कि नखिच्नु? नखिच्नु? मेरो चाहिँ खिच्थ्यो नि त।
मेरो मात्रै खिच्ने।
त्यो त्यो यस्तो फोटो लाउँछ नि त्यो my story भनेर यस्तो गरेर केटाले चाहिँ यस्तो केटीसँगको लगाएको हुन्छ, अनि केटीले चाहिँ उसको मात्र यस्तो गरेर अलोन त्यस्तै तिमीले चाहिँ लगाउँदैछ, त्यसले चाहिँ एक्लै ए के गर्नु जिन्दगी एक्लै छ भनेर है त।
ल खिच्नु।
साथीभाइहरू चप्पल पनि छ।
त्यो भाइले त फ्लेभर पो सोधिरहेको थियो हुक्काको।
आउनु यता यस्तो यत्रो यत्रो फुच्चेहरू आएको छ, हुक्काको फ्लेभर सोधिरहेको थियो अरे। मैले हुक्का खाएको छैन है साथीहरू, फेरि प्रमिस।
के के को फ्लेभर छ?
बरु मैले चारवटा रक्सी चाहिँ खान्छु, हाँस्नु हुँदैन
टिकटक हालेर सिधा सिधा हालेर बेजत भयो अहिले चाहिँ।
अहिले हुँदैन। हामी त राई त, हामी त जातलै पाएको हो, कसैले केही भन्दैन है साथीहरू, भने पनि केही लाग्दैन, हामी जातले पाएको नि त। मगरहरूले पनि खान्छ त, तामाङहरूले।
पनि खान्छ। कता हुनुहुन्छ ह्यान्डसम ह्यान्डसम तामाङहरू?
मैले खानेकुरा सोचेर गरेको नि, उसले तामाङ भनेर गरेर रिस
के भयो त तामाङ भन्दा गर्दा पनि अति नगर्नु है फेरि।
कस्तो त अनि तामाङ भन्दै गरिहाल्नु त अनि तामाङ
मैले साँच्चै खानेकुराहरू सोचेर
गरोस् न त।
ह्यान्डसम भन्ने
मैले साँच्चै मैले तपाईँको कसम, मैले चाउमिनहरू अनि के के खानेकुराहरू सोचेर अनि गरिदिएँ कि भोक लागेर।
मैले अनि तामाङ केटीहरू भनेर अनि यहाँ त अनि हुँदैन नि त अनि त्यस्तो।
मैले त खानेकुरालाई पो गरेको, मैले कहाँ त्यो तामाङ केटाहरूलाई गरेको त।
आयो
अब सिङ्गल भए पो अनि गर्ने त, अनि त्यो यहाँ बिहे गरेको मान्छेले गर्छन् अनि रिसै हुन्छ।
ए सिङ्गलै भए पनि त्यस्तो गर्नु चाहिँ हुँदैन है।
खानेकुरा सोचेर गरे आउँ क्या, अनि रिस नउठाउनु नि, फेरि गइहाल्छु एक्लै घर भए।
पैताला त सेतो देखियो त हौ, तर
जान्न त
My पैताला is must must सेतो।
नयाँ जर्सी लगाएको छ हौ साथीहरू, राम्रो राम्रो नयाँ जर्सी लगाएर कस्तो देखिरहेको छ त guys.
Jersey number 7 football
Jersey number 7 7 लेखेको छ।
अगाडि
ओ my God, म त फेरि
07
यत्रो यत्रो ठुलो ठुलो अक्षरले लेखाएको छ है।
कहाँ छ हौ 0 ए यो ए 07 रहेछ नि त। अघिदेखि म कति नम्बर हो भन्दै थिएँ, यो म यो वास्ता गरेको थिइनँ मैले।
कसलाई आज धुलाउनु पऱ्यो
ल 7 मेरो फेभरेट हो, नेमार त 10 हो भनेर भन्दै हुनुहुन्छ होला। फुटबलर चाहिँ मेरो नेमार हो है फेरि फेभरेट। हो हो हो, अरूभन्दा पनि पेनाल्टीको म बिग फ्यान भन न।
अब हामी चाहिँ मलाई भोक लागेर खाने ठाउँमा जाँदैछौँ।
सुनकै चुडन सके नि। आएन त तिनीहरू त,
ऊहरू
को तिनीहरू?
तिनीहरू हौ आएन त भनेको।
तिमीहरू को हो त?
तिनीहरू उनीहरू
को गाडीवाला कि को हौ?
को उनीहरू?
बुझ्दै बुझिनँ।
हाम्रो नजारा हेरौँ न साथीहरू यता।
त्यस्तै घर बनाउनु पर्छ ल। यतिको घर
15,000ले त यतिको घर बनिँदैन है साथीहरू।
फरेन कन्ट्री गएर कमाएपछि त्यो घर त बनिहाल्यो एक वर्ष।
जापान जानुपर्छ यतिको घर बनाउनुलाई त, कि कोरिया जापान अनि मात्रै बनिन्छ।
अस्ट्रेलिया सबैभन्दा बढी स्यालेरी चाहिँ अस्ट्रेलिया हो।
मलाई त ठुलो घर पनि चाहिएको छैन।
ऊ त्यत्तिको भए पनि हुन्छ भने देखाइहाल्नु न।
कुन हो
त्यो त सुँगुर
बिचरा त्यो त सुँगुर घर हौ।
ए
तर म यस्तो चाहिँ यस्तो चाहिँ सानो यस्तैबाट, तर मिनी घर सानो होइन साथीहरू।
ऊ तल चाहिँ छैन।
अनि फुलै फुलले भएको, अनि त्यहाँ अघि थियो नि पाना थियो एउटा, अनि त्यस्तो टक्क राखेर चट्ट गरेर फुलै फुल मौरीहरू एउटा दुइटा। वाउ, भ्लगमा भ्युज आएन साथीहरू। त्यसपछि भ्लग
अलिकति दबाइदिनु पऱ्यो कि लाइक यिनको भ्युजहरू होइन,
के हो पारा यस्तो त्यस्तो भएपछि अनि मस्त हुन्छ। अगाडि चट्ट कमाएर घर चट्ट चट्ट, त्यसपछि त अरू के चाहियो र।
दबाइदिनु पऱ्यो कि
वाउ, त्यस्तो मैले भनेको मात्रै फेरि तपाईँहरूलाई के मतलब अघि भनेको कुराहरू चाहिँ कोही कोही बेला भन्छु नि, यस्तो केटा यस्तो ह्यान्डसम केटा भनेर, त्यो मैले भनेको मात्रै हो।
होइन।
तर मेरो सोच भनेको म बिहे नगरी बस्ने हो। बिहे गऱ्यो भने त यस्तो हुन्छ नि त। यसो यसो त्यो केटाहरू भएकोतिर यसो यसो हिँड्यो भने पनि अब रिसाइ त जान्छ, केटीहरू भएकोतिर यसो हिँड्यो भने पनि रिसाइ त जान्छ,
खोइ झाडु लगा।
के
त्यस्तो हुन्छ। त्यही भएर यो बिहे भन्ने कुरा गर्नु हुँदैन। होइन, राइट पर्सन मान्छे राइट पऱ्यो भने त जिन्दगी राम्रो पनि हुन्छ एकदमै। अब फेरि गलतहरू पऱ्यो भने त अनि यस्तो मुक्काको वर्षतहरू
हुने सम्भावना
त्यस्तो गऱ्यो भने त के गर्छस् भन् त। ल मैले बिहे गरेँ अरे होइन, अनि रक्सी खाने पऱ्यो अरे बुढा, अनि कुटेर निलो निलो पारिदियो भने के गर्छस्?
होइन, त्यसलाई पनि निलो बनाउनु
ए भए फेरि को नि है।
किन निलो बनाउनु त अनि अरू त होइन।
म त एकदमै साथीहरू हो यस्तै कुराको चाहिँ डर लाग्छ बिहे गर्नु भन्यो भने। अझै जा रक्सी त अथवा ठिकै हुन्छ, हो
व्यस्त काम।
हामीलाई थाहा छैन के गरिरहेछन्,
यसलाई भन्छ कालो धन्दा।
कालो धन्दा भन्छ अहिले सुन्यो भने तेरो।
कालो धन्दा हो, कालो धन्दा।
अनि यहाँ हाम्रो गुम्बा पनि छ है साथीहरू। मलाई एकदमै धेरै मनपर्ने झन्डा यही हो। वाउ वाउ,
वाउ, बगेर बगेर बगेर
बगेर एकदमै जुम गरेर देखाइदिन्छु ल तपाईँहरूलाई। मलाई मन परेको कुरा तपाईँहरूले पनि हेर्नु न।
भित्रै दुईजना
अनि साँच्ची अब अहिले भन्छु है, तर त्यो के भन्छ, तर त्यो मान्छेहरूले भ्लग त हेर्दैन होला। अस्ति मैले भिडियो लगाएको थिएँ, एकछिन कतिमा छ, 6मा, बुहारी भित्र आउँदाखेरिको भनेर भिडियो लगाएको थिएँ। I think मलाई के लाग्छ भने त्यो मान्छेहरूले चाहिँ भिडियो चाहिँ हेर्दैन होला, भ्लग चाहिँ होइन, के भन्छ फेसबुकहरू मात्रै हेर्थ्यो होला मेरो विचारमा, तर अब हेर्नु पनि सक्छ होइन। अनि यति धेरै कमेन्टहरू गरिराखेको रहेछ क्या।
पहिलो रातले
अनि कमेन्ट यस्तो यस्तो गरेको थियो होइन, यस्तो यस्तो थियो जुन अब त्यस नभनौँ, उच्च के भन्छ ननिकाल्नु मुखबाट। अनि मैले सोचेँ क्या साथीहरू, मान्छेहरू किन यस्तो हुन्छ होइन, अरूलाई नराम्रो भन्दा आफूलाई किन खुसी राख्ने होइन। अनि अर्को कुरा भनेको त त्यो त पर्सनल लाइफ हो नि त हाम्रो होइन। त्यो त मलाई कुन वे मनपर्छ, मलाई के राम्रो लाग्छ त्यो बाटोमा त हिँड्नु मैले पाउनु पऱ्यो नि त। अब उनीहरूलाई नै मन परेको कुरा मलाई मन पर्नुपर्छ भन्ने त हुँदैन, त्यो त छैन।
छैन यहाँ।
अब उनीहरूले गरेको कुरा मलाई मन पर्दैन भने मैले उनीहरूको कुरा गर्ने हो त, के के जे पाए त्यही भन्ने हो त? पर्सनल लाइफ हो नि त त्यो त मान्छेको। अब आफूलाई जे मन लाग्छ त्यो त गर्नु पाउनु पर्यो। छक्क परेँ के म त, के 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 हो के के होइन। अब त्यस्तो शब्दहरू भन्नु ओर्नु होइन, हामीलाई पनि नआउने त होइन, अब आउँदैन आउने, ए हामी त राम्रै मात्रै बोल्छौँ किन त्यस्तो बोलेको भन्ने होइन। अब त्यस्तोलाई त्यस्तै एन्सर दिनुभयो मलाई पनि आउँछ होइन। हो म चाहिँ साँच्चै भन्छु, मलाई पनि आउँछ त्यो मुखभरि मुख बुच्चिने गरी एन्सर दिनु मलाई पनि आउँछ। तर यति हो, अब किन बोलौँ होइन, तिनीहरूले त्यति बोल्यो, अब मैले अलिकति बोल्छु, फेरि बोल्ला, फेरि म बोल्छु, यतिकै अब हुन्छ होइन। त्यो माथि अरूलाई किन नराम्रो भन्नु, अरूको बारेमा किन बोल्नु जस्तो लाग्छ। अब त्यस्तै हो, भिडियै बनाऊँ कि भन्दै थिएँ, फेरि सोचेँ कुकुरले खुट्टा टोक्यो होइन, हामीले त टोक्नु हुँदैन, हामी त हस्पिटल जानुपर्छ, कि कुकुरकै खुट्टा टोक्ने हो त साथीहरू, होइन नि होइन।
मान्छे
अचम्म लाग्यो क्या मलाई होइन। आफूलाई मन परेको वेमा हिँड्न पाउनु पऱ्यो नि त, उनलाई मन परेन भन्दैमा मलाई नि मन नै नपर्नु भन्ने त छैन नि त। अब मलाई त्यो मन परेको छ, उनीहरूलाई मन परेको छैन भने मैले जबरजस्ती उनीहरूलाई त्यो यस्तो उस्तो भन्नु त भएन नि त, न मैले केही भनेको पनि होइन है। म त भिडियो अब सधैँ लाउने मान्छे हो, मैले भिडियो लगाएको हो, अब जे हो त्यो मैले लगाएको।
ओ बाँदर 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 बाटो भनेको के हो
छक्क परेँ म त, यस्तो पनि हुन्छ है। अहिले भर्खर यहाँ गौतम बुद्धको कुरा आउँदा, भगवान्को कुरा आउँदा मैले सम्झेको मात्रै हो त्यो कुरा। अनि त्यस्तो लाग्यो क्या साथीहरू, त्यस हेर्दैन।
है त? ओके।
अनि अर्को कुरा साथी के भनेको थियो भने यस्तो ए अबदेखि त भिडियो नहेर्नु पऱ्यो भनेर भनेको रहेछ क्या। अनि को आइरहेको थियो मुखमा, तर होस् भन्ने जस्तो लाग्यो। अनि एउटा मान्छे चाहिँ साथीहरू फेरि टिकटक लाइभ बसिरहेको थियो है, मलाई त्यो चिनेको भन्दा पनि फेसबुकतिर देखेको मान्छे जस्तो लागेको थियो। अनि मैले त्यस्तै त्यो सब्सक्राइब के के गरिदिनु यताउता भन्दै थिएँ। अनि यस्तोहरू क्या के भन्छ, मैले त सब्सक्राइब गरेको थिएँ अनि म्यासेन्जरमा बोलेन अनि अनसब्सक्राइब गरिदिएँ अरे। अनि म त सब्सक्राइब गरी माग्नुकै लागि त्यो अरूसँग जो पाए त्यहीसँग बोल्नु त सक्दिनँ नि त होइन। अब जतिजनाले मन पराउनु हुन्छ त्यो राम्रो लागेको या त अब मायाको हिसाबले होइन सब्सक्राइब गरिदिनुहुन्छ, हेरिदिनुहुन्छ, अब त्यो एकदम छ होइन। अनि सब्सक्राइब गरी माग्नुकै लागि म बोल्नु त सक्दिनँ नि त हो। मैले भने पनि क्या कस्तो हाँस उठ्यो भने मलाई त म्यासेन्जरमा बोलेन भने अनसब्सक्राइब गरिदियो। अनि त्यो सब्सक्राइबर बढाउनुकै लागि म म्यासेन्जरमा बोल्छु त, बोल्नु सक्छु त, सक्दिनँ नि त होइन साथीहरू। यस्तो हुन्छ है धेरै एकदमै। त्यो कुरा एउटा, अनि त्यो कुरा एउटा, के गर्नु मान्छेहरू त्यस्तै हुन्छ, अरूलाई अब यताउता ह्यानत्यान गरेर खुसी नै मिल्छ होला सायद, सन्तुष्टि आनन्द, खाएको भात पच्छ होला, त्यति नै हो भने अब उनीहरूको खुसी होइन, अरूको खुसी हामीले पनि खुसी नै मानिदिउँ न त।
मेरो मान्दिनँ त के छ
त्यही हो, हामी रिटर्न भइसक्यौँ।
यति नै
अनि अब चाहिँ अब भनेको हाम्रो गाडी एक भरे कति बेला आउँछ अनि त्यसपछि जानुपर्ने कुरा भयो है साथीहरू।
हाम्रो पनि
घाम यस्तो लागेको छ, भोक पनि लागेको छ होइन कि छैन? छैन होला, छैन होला।
एकदमै यहाँ यार, यहाँ
आयो। यतातिरको मौसमहरू पनि, मौसम भन्दा नि यो सिनहरू, भ्यूहरू खतरै छ है साथीहरू, बबालै छ है।
काँक्रा काँक्रा फलेको रहेन रहेछ।
माल्टा पार्क पनि गएको छैन, बाइक भएर जानुहुन्थ्यो। हात थामले पिया के भन्छ त्यहाँबाट, त्यस्तो गर्दैन। फेरि म त
क्यारेक्टरमा नघुस्न हो धेरै।
अनि त्यस्तै गरेर आएको भने म त फेरि के गर्छु।